भारतीय फुटबलका पूर्व कप्तान भाइचुङ भुटियाद्वारा खोलिएको राजनीतिक दल हाम्रो सिक्किम पार्टीले पछिल्लो 25 सालदेखि सिक्किमको सत्ता सम्हाल्दै आएका मुख्यमन्त्री पवन चामलिङलाई जातिवादीको संज्ञा दिँदै गम्भीर आरोप लगाएका छन्। आज एक पत्रकार सम्मेलनको आयोजना गरेर पूर्व मन्त्री तथा हाम्रो सिक्किम पार्टीका वरिष्ठ नेता केएन उप्रेतीले भने, सिक्किमको उच्च जातको विरुद्धमा कार्य गर्ने पवन चामलिङ एक जातिवादी नेता हुन्। उनले यस प्रकारको मन्तव्य व्यक्त गर्दै आफूद्वारा लिखित पुस्तिका अगुवा राजाको 25 वर्षको लोकार्पण पनि गरियो। हाम्रो सिक्किम पार्टीको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनबीच सो पुस्तिका सार्वजनिक गरिएको हो। पुस्तिकाले मुख्यमन्त्री पवन चामलिङलाई हत्याराको आरोप समेत लगाएको छ भने चामलिङको राजनीतिक जीवनमा राज्यमा राजनीतिक हत्या भएको आरोप पुस्तकमा उल्लेख गरिएको छ। आगामी 21 सितम्बर उसो पार्टीको राजनीतिक कार्यक्रम सुरु गर्ने तथा यसै महिनाभित्र पार्टीको अध्यक्ष पनि चयन गरिने पत्रकार सम्मेलनमा अवगत गराइएको छ।
यो चाहिँ तपाईँको एउटा बुकलेट हो, मतलब कि यसमा चाहिँ पार्टीको कार्यक्रम पनि छ, प्लस उहाँ सर स्वयंको उहाँको अनुभव र उहाँको हेराइमा सिक्किमको राजनीति कुन कस्तो थियो पहिला र अहिले कस्तो हुनुपर्ने भन्ने पनि उहाँले यसमा लेख्नु भएको छ। र यो सबै तपाईँहरूको थ्रुबाट यो सर्वजनिक हुन्छ भनेर हामीहरू आशा राख्दछौँ। Thank you.
दार्जिलिङको माउन्ट हर्मन निवासी एकजना युवकलाई पुलिसले शुक्रबार साँझ हतियारसँगै पक्राउ गरेपछि शनिबार दार्जिलिङको अदालतमा पेश गरियो। अदालतले आरोपीलाई 3 दिनको पुलिस हिरासतमा पठाएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार पक्राउ पर्ने युवक 33 वर्षीय जेनिस राई हुन्। पुलिसले तिनीबाट एउटा पेस्तोलसहित 3वटा जिउँदो कारतुस समेत उद्धार गरेको छ। पुलिसले गोप्य सूत्रको आधारबाट चापबोटे लालधुरा गाउँ सिङताम दार्जिलिङ क्षेत्रबाट हतियार बोकेर संदिग्ध अवस्थामा हिँडडुल गरिरहेको देखेपछि सन्देहमा तिनलाई सोधपुछ गरेर तलासी गर्दा 7 इन्च लम्बाइ भएको एउटा पेस्तोलसँगै फलामको म्यागजिन अनि 3वटा जिउँदो बुलेट फेला पारेको बताइएको छ।
Harman Tea Estate, Mount Hermon Tea स्टेटबाट arrest गरेको थियो र एउटा इन्फर्मेसन पाएर चाहिँ बेलुका उसले आर्म्स लिएर घुमिरहेको छ भनेर एउटा इन्फर्मेसन पाएर जब सदर पिएसबाट फोर्स लिएर जाँदा उसकोमा एउटा improvised fire arm along with 3टा लाइभ कार्ट्रेज पायो। अन्त त्यो उसको कुनै कागजपत्र लाइसेन्सहरू देखाउनु न सकेन अन डिमान्ड। अन्त त्यसले गर्दा उसलाई एरेस्ट गर्यो र आज चाहिँ उसलाई कोर्टमा फरवर्ड गरेको थियो।
विश्व धरोहरको सूचीमा सामेल रहेको दार्जिलिङ हिमालयन रेलवे अर्थात् डिएचआरको सिलगढी स्थित पुरानो रेलवे स्टेसन अनि यसका वरिपरिको क्षेत्रहरूमा चारैतिर फोहोर मैला फ्याँकिनको साथै दुर्गन्धित अवस्थामा पुगेको छ। यसैले सिलगढीको पुरानो रेलवेको गरिमालाई पुनः फर्काइ ल्याउन 100 दिनभित्रको अवधिमा एसके लाइभद्वारा सफा सुग्घर गर्ने निर्णय लिएको छ। यसै क्रममा उक्त एसके लाइभको महत कार्यलाई सफलीभूत पार्नका लागि सिलगढीको म्युनिसिपल कार्पोरेसनद्वारा चेयरम्यान सोनाम भोटियाले सहयोग स्वरूप 4वटा ठुल्ठुला डस्टबिन प्रदान गरेका छन्। ती डस्टबिनहरू मैला कुचेला फ्याँक्नका लागि एसके लाइभका सदस्यहरूले हकर्स कर्नर्स एसोसिएसनका विभिन्न पदाधिकारीहरूको सहयोगमा शनिबार सिलगढीको हकर्स कर्नर्सका विभिन्न ठाउँहरूमा राखिएको छ। यसको साथै एसके लाइभको तर्फबाट एसएमसीलाई सहयोगको निम्ति हार्दिक धन्यवाद दिनका साथै डिएचआरको सिलगढी स्थित पुरानो रेलवे स्टेसन अनि यसका वरिपरिका क्षेत्रहरूलाई 100 दिनभित्रको अवधिमा सफा सुग्घर पार्ने दृढ सङ्कल्प लिएको कुरालाई पुनः दोहोऱ्याइएको छ। केरलाका बाढ पीडितहरूलाई सहयोग प्रदान गर्नका लागि दार्जिलिङमा विद्यार्थीहरूले मोमो आलु भुजिया बेच्दैछन्, जसबाट उठेको राशि यी विद्यार्थीहरूले बाढ पीडितहरूको हात हातसम्म पुर्याउने सङ्कल्प गरेका छन्। यसैका लागि आज यी विद्यार्थीहरूले दिनभरि यहाँको चौरस्तामा मोमो, आलु भुजिया, अन्डा बन आदि बेचेर अर्थ सङ्ग्रह गरे, जसको लागि यी विद्यार्थीहरूले मोमो प्रति प्लेटको दर 30 रुपियाँ राखेका थिए भने आलु भुजिया 10 रुपियाँ अनि अन्डा बन 20 रुपियाँ। यी विद्यार्थीहरूलाई सहयोग प्रदान गर्न उनीहरूका शिक्षक शिक्षिकाहरू पनि मैदानमा ओर्लिएका थिए। यी विद्यार्थीहरू थिए दार्जिलिङको सन्त जोसेफ महाविद्यालयका अनि उनीहरू आज दिनभरि नै फास्टफुडहरू बनाउँदै बेच्न व्यस्त थिए भने अर्कोतिर यी फास्टफुड खाँदै हेर्नका लागि छेउमा विविध रङ्गारङ्ग कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। अन्ततः खरसाङ महाविद्यालयमा 4 दिनदेखि चलिरहेको कलेज बन्द शनिबारदेखि सुचारू रूपमा सुरु भएको छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ कलेजका सभापति अनि खरसाङ कलेजका छात्र शुभङ्कर प्रसादले बताएअनुसार गत 4 दिनदेखि विद्यार्थीहरूको हितमा विभिन्न मागहरूलाई लिएर खरसाङ महाविद्यालयमा बन्द चलिरहेको भए तापनि शुक्रबार साँझ कलेज पक्ष अनि विद्यार्थीहरूमाझको एउटा सभापछि बन्द फिर्ता लिएको छ। खरसाङ महाविद्यालयका पक्षबाट विद्यार्थीहरूद्वारा गरिएको मागलाई पूरा गरिदिने आश्वासन पाएपछि नै उक्त बन्द फिर्ता लिएको तिनले जानकारी गराएका छन्।
छात्रहरू थियौँ, हामी 1 बजीदेखि मिटिङमा बसेको थियौँ।
अनि मिटिङमा हाम्रो जतिवटा डिमान्ड्सहरू थियो, त्यो डिमान्ड्सहरू कतिवटा फुलफिल्ड भयो, कतिवटा हामीलाई प्रमिस गरेको छ, कतिवटा हामी फुलफिल गरिदिन्छौँ, हामीलाई यतिको टाइम दिनुहोस् भन्ने भएको छ। अनि त्यो डिमान्ड्सहरू सबै फुलफिल र एसुरेन्स पाएकोले गर्दाखेरि हामीले यो स्ट्राइक आजदेखि हामी खोल्दैछौँ।